थियो। ओहो, होस् गुड, होस् गुड, होस् मान्छे पछार भन्दै कमेन्ट गरिरहेको थियो। मैले सारा भालु त यहाँ आइस भनेको त त्यो जितले मेरो कमेन्टै म्युट हानिदियो यार। साराको चाहिँ राखेर मेरो मात्रै म्युट हानिदियो।
कम रिस हुन्छ है त्यस्तो।
होइन।
त्यस्तो कति भएको छ हामीलाई।
हामीलाई त कति हुन्छन् कति सिस्टर यस्तो।
त्यस्तो कुरा होइन, खुद हाम्रो आइडलको ब्रोडमा हुन्छ क्या है, त्यस्तो हुन्छ।
तर केही छैन।
होइन, त्यो यस्तो
मैले मेरो ब्रोडमा म्युट हानेको होइन कि, मेरोमा किन मेरोमा सबै कमेन्ट अरूले गरेको मैले मात्रै देख्छु कि, त्यो नदेख्ने तरिकाले आउँछ कि। अनि त्यो देख्ने बनाउन खोजेँ, म्युट हानी पठाइदिँदो रहेछु। अनि खोज्छु भेट्दिनँ। अनि यो प्राइभेट आइडीको कमेन्ट भेट्न सकिँदैन रहेछ कि, आउँदैन नि त। अनि त्यसलाई म्युट अन गर्नु भनेको मिल्दै मिल्दैन रहेछ।
होइन मन
तपाईँले त्यहाँ म्युट गरेको चाहिँ, तपाईँले त्यो म्युट गरेको चिनेरै म्युट गरेको, किनभने अब अलिकति अलिकति त्यो अब यताउति अब होला नि, तपाईँले चिनेरै गरेको त्यहाँ चाहिँ होइन। अब त्यो हुन्छ होला नि, उनीहरूको बुझाइमा के भयो होला, अब यसले गाली यता यता त्यस्तै केही बुझ्यो होला, तपाईँले त्यो चिनेरै म्युट गरेको हुन्छ।
त्यही त, चिनेर म्युट हानेको हो कि।
यो पछिल्लो समय
मैले त सारालाई गाली गरेको हो नि त। साराले त्यसरी सुजेश दाजुको फोटो बोकेर हिँडेको थियो नि त, भालु यता आइस फेरि भनेर भनेको त मलाई त कसरी जितले म्युट हानिहाल्यो किचिरी परेको हातले त।
तर तपाईँले पछि उ गर्नुभएछ होइन, मैले चाहिँ यहाँ त्यो हाम्रो लेजेन्डलाई सोधेको थिएँ क्या, लेजेन्डले मलाई यार फर्स्ट दिनमै भनेको थियो क्या त्यो त्यसको आइडी हो भनेर, तर मैले चाहिँ वास्तै नगरेको क्या, त्यो आइडी चाहिँ हाम्रै भित्रको होला भन्दै चाहिँ त्यो अब पछि त्यसो
हाम्रो सपोर्टर बनेको आइडी, सपोर्टर आइडी
होइन होइन होइन, त्यो एउटा ल्याङलाई थाहा छ त्यो आइडी।
अर्कै अर्को अर्को
त्यो आइडीको चाहिँ बारे चाहिँ मलाई चाहिँ फर्स्ट डे फर्स्टमै हाम्रो उसले भनेको थियो क्या।
ए मसँग त बोलेकै भिडियो छ नि त्यो बोलेको त। अनि मैले त केही भनेकै थिएन कि, मैले त्यो सारा भालुलाई गाली गरेको, मलाई म्युटै हानेर लखाटेँ कि। जितले म्युट हानेको हो मलाई सुजेश दाजुको ब्रोडमा।
त्यो एउटा ब्रोड अफ गरेको क्या गुटुङ है त यार, यहाँ कति कमेन्ट गर्नेले बिगारिरहेको छ है, कमेन्ट धेरै नगर साथी हो यार।
सारा भालुलाई गाली गरेको त।
ए ए ए अहिले ए मौकाको
कमेन्टै नगरे बस्न केटाहरू झ्याउमा त यार, म चाहिँ कमेन्ट
अँ के यिनीहरूले
होइन
अफ गरेर बस्ने
पनि बिगारिरहेको छ यार, यो अहिले धेरै
होइन
कमेन्ट ल्यायो सबै यो।
बिगारिरहेको छ कमेन्ट गर्नेहरूले।
मौका यसो गरौँ न त, यो मौकाको फाइदा
होइन, कमेन्ट गर्ने फोकस नगरौँ, कमेन्टमा फोकस नगरौँ, कमेन्ट गरौँ गर्ने इच्छा
त्यो
मौकाको फाइदा
हुन्छ
फोकस गर्ने
उठाउँदै
मान्छेहरू।
मान्छेहरू उ गरिरहेको छ कि त्यही भएर झन् बिग्रिरहेको छ।
गीत हेर्न जाऊँ भनौँ न त, गीत हेर्न जाऊँ भनौँ न त, धेरै भ्युवर्स आएको छ होइन, सङ्ग्स हेर्न जाऊँ एउटा एउटा।
चमेलीको फुलमा भुन भुन भमरा भन्दै के।
म त याङ्जी जा जस्तो एउटा गीत।
यस्तो हो क्या, कमेन्ट गर्नेले कमेन्ट पनि गर्नु होइन, आफ्नो अभिव्यक्ति गर्ने हो, फोकस नगर्ने
तिमी पनि कन्ने केटो म पनि कुमार है भन्ने गीत गाउनु पर्यो।
यो हो।
ल ल ल ल दियो याङ्जी, ल म त ठुलो राख्ने, ल नाचेर दियो, नाचेर दियो, ल त्यही बेला दियो।
ल यही बेला ल।
300 जना भ्युज त नाचेर दियो ल।
झन् मैले आफूहरूलाई सिकाएको भनिरहेको छु, चमेलीको फुलमा भुन भुन भमरा, तिमी पनि कन्ने केटी मै पनि कुमार भन्ने गीत गाऊ भनिरहेको छु। अब मलाई पो गाउनु रे, आफूहरूको गीत मैले गाएर हुन्छ?
हाम्रो स्वर हुनु पऱ्यो कि
आफूले गाउने नि, तिमी पनि त कन्या केटी बनेर गाइदेऊ नि त, के भयो र?
त घरमा छोरो चाहिँ के जमिनबाट च्याउ उम्रिया जसरी उम्रेको हो भनेको, घरमा छोरा छ बुढो छ,
यो रोशनले गाउँछ है यस्तो गीत चाहिँ।
Hello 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 hello
म कन्ने केटी भनेर हिँड्नु? आमामा राम्रो
लियोले
hello.
राम्रो गीत गाउनु ला लियोले माइक जोडेर।
म चाहिँ अब यहाँ के कुरा भन्न आएको भनेपछि होइन, म चाहिँ अब आजदेखि चाहिँ होइन एक्लै है रेभेन्जको हिसाबले हिँड्दैछु होइन। मलाई आएर अब फेरि त्यहाँ अनि त्यो महात्मा गान्धी विचार राख्ने कुराहरू अनि सन्देश दिने कुराहरू कसैले नगर्नु होला है।
तिमी पनि एक्लै म पनि एक्लै।
ए माइक अफ गर्न ब्रो यार,
किन के
मामा केपी बाछेले
माइक नगर।
भयो
जस्तो कहाँ अनि माइक पड्काएको त अनि।
मलाई यो माइक पड्काउने चाहिँ बरु त्यो के ब्याटल खेल्नेमा चाहिँ सुहाउँछ हेरेर के चाहिँ माइक नपड्काउ है कहिले।
सरी
के भयो
होइन याङ्की।
सरी ब्रो सरी है, 50 सेन्ट ब्रो सरी है।
ए लियो र इनाको गफै भएन आज। ल गर त दुईजनाले यसो गफ।
कसको दाइ?
ए लियोले त मलाई यसले चिन्दैन क्या,
हाम्रो इनालाई चिन्छ? इनालाई
मलाई चिन्दैन ल,
कसलाई चिन्दैन? चिन्दैन दाइ।
यो हाम्रो इना
चिन्दैन त, उसले चिन्दैन क्या।
नचिन्ने दिन्छ। ए इना बोल त, बोल त,
भोइस सुन्यो भने चिन्छ होला, सुने सुने जस्तो लागेको थियो मलाई अघि।
ल ल ल भोइस मात्र सुन, नभन्नु है दाइ, नभन्नु ल।
भोइस सुनाउ त, भोइस को रहेछ ल
ए इना भन्नु त, बोल त।
ल
इना?
इना
ए म
को हुनसक्छ र यार?
इना नानी,
डिआर स्टेफन हुनसक्छ, अरू को हुनसक्छ?
इना बोल्नु ल, अनु बोल त, उसले चिन्छ क्या, बोल त।
बुनु अरे। भर्खर मैले यही लाइनमा सुनेर गएको हो त। ल बोल ब्रो।
होइन, बुनु छैन के बुनु है, केटाहरूले त बुनु केटीको नाम राख्ने बुनु बनाइदिइहाल्यो है। ललिउ हो क्या,
डिआर स्टेफन हो है।
अन्त सुरुको के स्टार्टिङ नेम के हो? लियोलाई सम्झाउनु पर्छ।
होइन है, होइन, इना सिना के पनि होइन म।
स्टार्टिङको यार
ए केटी चाहिँ होइन,
थाहा छैन
त्यो स्टार्टिङको नाम ठ्याक्कै मैले बिर्सेँ होइन, डिआर स्टेफन होइन,
केटै हो।
त्यो पछि, त्यो पछि हो।
वडा अध्यक्ष है।
ए पुग्नु गयो नजिक।
के यार ब्रो यार तिमी।
त्यही हो, त्यही उमा ब्रोडमा धेरै सम्बन्ध कि यो ब्रोड, त्यही भएर चिन्दैन खासै।
अनि म त्यही त है। अनि कहाँ अनि आफ्नै होइन नजिकको
के हो तिमी कहाँ सिरियस भएको है? के किन सिरियस भएको लियो ब्रो यार तिमी?
म आज धेरै मलाई अलि अलि पेन भएको छ होइन। अनि के यार, अनि मेरो सुरुको होइन हाम्रो साथीहरूले भुल्छु त यार।
हामी
भुल्दैन भुल्दैन,
म डाइरेक्ट के भन्छु भनेपछि होइन है, सुरुमा चाहिँ मैले आफूले राख्छु होइन। अब या फेरि अनि यार यसले आफ्नो बढाइ बढ्यो, आफ्नो बढाइ गर्यो होला भन्छ होला होइन। म सुरुमा किन आफूलाई राख्छु भनेपछि म एक्लै हिँडेको थिएँ नि त होइन त्यो बेला। त्यो बेला मलाई सपोर्ट गरेको भनेको वुडपिकर अनि हाम्रो तुरतुरे ब्रो होइन, हामी तिनजना। अनि त्यसपछि चाहिँ अब 50 सेन्ट हाम्रो वडा अध्यक्ष राष्ट्रपति होइन, अनि मुकेश ब्रो है, मेन मान्छे भनेको हामी 4-5 मान्छे है त्यो बेलादेखि। अब त्यसपछि लक्की ब्रो आयो है। यो कुरा
कुरा राइट हो, के हो कुरा?
सही हो, सही हो, भन न।
अब यहाँ फेरि कमेन्ट सिजेसकोमा राम्रो वर्ड लेख्दा पनि म्युट गर्छ, कसले गर्छ ब्रो?
ए छोड्दै कमेन्ट समेन्ट ल्याएर छोड्दै
त्यही हो, त्यस्तै हो।
कमेन्ट छ तिमी जस्तो यदि जेरोदेखि हिँडेर बुझेको मान्छे के भन्छ होइन, यति अलि हामी पनि चेन्ज गर्नु पर्छ क्या कमेन्टलाई।
don't worry, किन त्यस्तो टेन्सन
हामी चेन्ज गर्नु किनभने बिग्रेको भने कमेन्टले छ किन
तर केटिएम यार, केटिएम
के हुँदैछ मया दिदी, आज यहाँ नाचगान हुँदैछ कि 1 मिलियन पुराको
दाइ तपाईँ आउनु भएन यार त्यहाँ यार।
होइन। यस्तो म होइन, यो म लफडामा नपर्ने भनेको हो। किन भन्दाखेरि यो सानो मिसअन्डरस्ट्यान्डिङ हो, यो भित्रभित्र कुरा गरे भए मिलिहाल्छ। हामी गयो भने यो कुरा बढ्छ भन्ने चाहिँ मलाई थाहा थियो, त्यही भएर म चाहिँ नजाने भनेको। मैले हाम्रो बिहान कुरा पनि भएको थियो इनासित होइन, हामी 50 सेन्ट वुडपिकर होइन, त्यही भएर यो ठिक थिएन क्या। उनीहरू जसरी नै मिल्छन् क्या पछाडि, उनीहरूको पर्सनल कुरा हो होइन। अब त्यस्तोमा हामी इन्भल्भ हुन गएको छैन क्या।
अरे दाइ यार, यहाँ के के भइरहेछ तपाईँलाई थाहै छैन यहाँ होइन। त्यहाँ अस्ति अब कुरा भएको कुरा होइन, म बाहिर ल्याइदिन्छु अरे, पर्दाफास खोलिदिन्छु अरे होइन, पर्दाफास गरिदिन्छु अरे यार। अरे यार गर त। अनि मैले कति कमेन्ट गरेँ है, छिटो गर्नु पऱ्यो होइन, साँचो मान्छेलाई साथ दिनु पऱ्यो भनेको है, खै त गर्दैन त। अनि के लाइभमा आएर
है केही होइन क्या, यहाँ केही पनि छैन ब्रदर, केही हुन्न क्या। यहाँ के छ र भनेको, यहाँ अरबौँको बजेट भएको छ र अल्डेस्ट फ्यामिलीमा चाहिँ यहाँ यताउता हिनामिना हुने केही होइन।
होइन, केही हुँदैन, केही हुँदैन, केही होइन, केही होइन,
के छ त इना भन त, अरबको बजेट छ र यहाँ त्यस्तो हुनलाई के पोल हुन्छ?
छैन छैन, के त्यो मैले पनि अघि यसो बुझेँ,
तिमीले
सक्यो हौ। यो कुरा नगरौँ न, 1 मिलियन पुगेकोमा कोही नाच कोही गीत गाऊ, सक्यो त
मिसअन्डरस्ट्यान्डिङ रहेछ।
यस्तो के यस्तो है, मलाई सबभन्दा चित्त दुखेको चाहिँ है यार त्यो दिलमा दिदीको कुरा है, इनोसेन्ट मान्छेको कुरा लिएर यार यति होइन सगरमाथामा चढाइयो कि 8000 होइन 848 वर्ग किलोमिटरमा चढाइयो कि।
कति कुरा गरिरहेको भने। अनि यसो है, त्यसो भए लियो, त्यसो भए यो कुरा तिमीले गर्यौ होइन, हाम्रो जुन चाहिँ दिलकुमारी दिदीको बारेमा यो कुरा, यही विषयमा म अलिकति केही कुरा गर्छु त्यसो भए होइन। लु ठिकै छ होइन।
ओके ओके।
अहिले यहाँ के भयो भने दिलकुमारी दिदीले होइन अब युके भनिसकेपछि उहाँलाई भने जस्तो भयो, त्यही भएर उहाँले त्यो कुरा निकाल्नु भयो होइन। त्यसो भए त हिजोको दिनमा पनि सबैले बुझ्नुपर्ने कुरा, त्यसो भए त अस्ति नैको दिनमा पनि त सुरेशले लाइभमा आएर नामै तोकेर भनेको त थिएन नि कुरा गर्दाखेरि। त्यसो भए हाम्रो कोही मान्छे चाहिँ रिसायो, त्यो चाहिँ किन गरेको त? त्यसो भए त त्यो सबैको आफ्नो आफ्नो पक्षबाट हो क्या। युके भनेपछि उनीहरूलाई केही भनेको जस्तो भयो, त्यो कुरा गर्यो नि त होइन।
कसले चाहिँ के कुरा गर्यो?
अनि त्यसो भए त हिजोको दिनमा सुरेशले पनि त सबै बराबर भनेर राम्रो कुरा गर्दाखेरि कोही मान्छे बटारिने त चाहिँ यस्तो उस्तो भन्ने कुरा त गरेको थियो नि। यहाँ त्यही लफडा पनि परेको हो कि 2-3 दिन मान्छे गीत निस्किसकेपछि होइन, त्यो कुरा पनि निस्केको।
नानी त्यहाँ अब सबै बराबर भन्दा चाहिँ कोही कोही त्यो अब नेप्रेको छैन, कोही बटारेको छैन है।
त्यही भएर चाहिँ त्यो सबैजना आफ्नो आफ्नो विचार हुन्छ कि यो मान्छे सबै एकै प्रकारको हुँदैन। युके भनेपछि पक्कै नै हामीलाई भनेको जस्तो भनेको भयो कि उसलाई
नानी ओके, आफ्नो विचार हुन्छ होइन। अब उताको कुरा नसुनिकन होइन लाइभमा चढेर होइन उसले ब्रोड खोल्दा मात्रै यस्तो हुन्छ होइन।
त्यस्तो।
मात्र उसले ब्रोड खोल्यो यस्तो भयो भन्ने कुरा चाहिँ कहाँसम्मको सही हो?
होइन होइन, त्यस्तो भन्नु हुँदैन कि लियो, सबै लियो, त्यस्तो भन्नु हुँदैन। सबै आफ्नो ठाउँमा ठिक छ होइन, आफ्नो विचार हो होइन। किनकि आफूलाई मात्रै पर्दा पनि अरूले गर्दा चाहिँ त्यस्तो भन्नु हुँदैन कि।
नै अब यस्तो के होइन,
अब यो कुरा सक्यो, उनीहरूको मिलाए मिलाउँछन्, राखे राख्छन्, उनीहरूको आफ्नो मान्छेको कुरा हो।
ओके तपाईँ यदि समझदार हुनुहुन्छ होइन, उहाँहरूले मिलाए मिलाउँछन्, मिलाए नमिलाए मिलाउँदैनन् होइन।
हामीले यो कुरामा पर्दा पनि नपरौँ होइन।
अनि यो कुरा त अनि तपाईँ फिडमाई दिदीको लाइफमा पनि हुनुहुन्छ, यो कुरा त तपाईँले त्यहाँ पनि भन्न सक्नुहुन्थ्यो त।
ए मैले त गरेकै हो नि, यता सुन्नु है, मैले त भनेको युके भनेर नाम तोकिस।
अनि तपाईँले त
मैले पहिला हिजोको दिनमा सुरेशले त्यो कुरा गरेर अरू रिसाउँदा पनि मैले भनेकै हो, अहिले पनि मैले भनेकै हो है। मैले कसैको सपोर्टमा लिएर कसैलाई गाली गरेको होइन, मैले पहिलेदेखि भनिरहेको छु, अहिले पनि म भन्छु है लियो।
नै त्यहाँ त अब तिमीले त डाइरेक्टै भनिरहेको थियो त। अनि उसले लाइभ खोलेर मात्र आज उसले लाइभ खोल्यो यस्तो हुने यस्तो, तिमीले त अब सिधै भनेको हो नि त होइन।
अनि त्यही हुन्छ, त्यही सबै कुरा ती हुने हो। यता सुन, अस्ति नै पनि यो त्यो मुख्यमन्त्रीले पनि याङजी खतम, याङजीले अलेस बिगारेको भन्दा नि त्यही सुजेश दाजुकै भनेको हो। ब्रोडमा कसको मान्छे भन्दा हाम्रै मान्छे भनेको। अहिले पनि अल्लेस आर्मी भन्ने सुजेशको मोड छ, सुजेशले खुद भनिरहेको छ।
को हो त्यो मुख्यमन्त्री भन्ने चाहिँ मलाई चाहिँ लाग्दैन है अब हाम्रो मान्छे भनेर, किनभने मुख्यमन्त्रीले मलाई पनि गाली गरेको छ है।
मुख्यमन्त्री भन्ने थाहा छैन है, हाम्रै मान्छे वीरताहरूले हाम्रै मान्छे भनेको है दलियो। अनि यता सुन, अहिले अल्लेस आर्मी भन्ने पनि मोड छ है सुजेशको, उसले भनेको मसँग स्क्रिन पनि छ, उसले खुद भनेको छ याङजी आएर अल्लेस फ्यामिली बिगाऱ्यो भनेर त्यहाँ कमेन्ट लेखेको लेखै छ कि त्यहाँ खुद सुजेशको मोड छ यहाँ, अरू कसैकोमा भन्दैन के।
त्यो कुरामा चाहिँ मैले ध्यान दिइनँ होइन। म चाहिँ के भन्छु भनेपछि जो मान्छेले होइन, जो मान्छेले अल्लेसलाई सपोर्ट गर्छ होइन,
मसँग यहाँ मसँग फोटो पनि छ के, तर म त्यस्तो भन्दिनँ के। त्यो सबैको सोच विचार हो के होइन, सबैले एक दुईजनाले त्यो भन्दैमा त्यस्तो होइन कि, आफ्नो विचार हो, आफूलाई भन्दा मात्रै बोल्ने होइन के।
म बुझ्छु है। यहाँ सुन्नु न, ओके मैले के भने त, मैले के भनिरहेको छु होइन, जो मान्छे अल्लेसलाई सपोर्ट गर्छ नि है, त्यो मान्छे अल्लेस हो कि होइन।
यो कुरा छोडिदिउँ, सक्यो।
त्यो त अब त्यस्तो त मलाई आज होइन फिटमाया दिदीको लाइफमा होइन, तँ त उताको कुरौटे अरे होइन, तँ त उता जानुपर्ने अरे होइन, तँ त अल्ले के अरे एलिया अनि सुरेशलाई हेट गर्ने मान्छे अरे, त्यस्तो कमेन्ट पनि आइरहेको थियो त। मैले त त्यसमा केही कुनै ठुलो कुरा चासो नै राखिनँ।
होइन, त्यो त्यस्तो हुँदो रहेछ क्या, मान्छेलाई आवेशको बेला त्यस्तो हुँदो रहेछ क्या, फेरि एकछिन कुल भएपछि मान्छेले त्यो कुरा नि विचार गर्छ क्या।
हुन्छ कि त्यो सबैलाई हुन्छ कि त्यो कुरा लिएर सक्यो त, अब उनीहरूको कुरा हो, भयो, अब कुरै नगरौँ, छोडिदिउँ।
अहिले म पनि कुरै नबुझिकन अरे फल्नाले सुन त फल्नाले यस्तो भन्यो अरे भन्दा म पनि कुरै नबुझिकन एकछिन त मलाई झनक्कै रिस उठ्छ, कुरा बुझ्दै गयो फेरि कुल हुन्छ क्या। कुरा यहाँ पनि त्यही हो क्या, एकजना अब उसले पनि त्यस्तो हुन्छ भनेर अब बोल्दै अब युके भन्ने शब्द परेपछि उता पनि असर पऱ्यो, त्यो पनि स्वाभाविकै हो क्या, सबै के होइन।
त्यही हो कि सबैजना म यो भन्नु पर्दैन, मै पनि गलत थिएँ हिजोको दिनमा, मैले नबुझेर बोलेको हो होइन। मलाई मान्छेले भन्छ म मान्छु कि होइन, किनकि मैले हिजोको दिनमा नबुझेर मैले अरूको सपोर्ट गरेर मैले गाली गरेको, मलाई मान्छेले कति भन्छ नि तैँले हिजोको दिनमा बोलेको, मैले मानेको छु हो, मैले नबुझेर बोलेको हो, जब मैले बुझेँ म त्यसपछि आएको हो भनेर मैले भनेको छु। मलाई भन्न सुहाउँछ नि होइन, तर जुन मान्छेले गलतै गरेको छैन त्यो मान्छेलाई हो भन्दा रिस उठ्छ कि खासमा।
यस्तो के इना ब्रो
त्यो सबैजना आफ्नोबाट जायज छ कुरा,
के भयो भनेपछि त्यहाँ चाहिँ है फिटमाया दिदीको लाइफमा चाहिँ के भयो भनेपछि जुन कुरा भएकै छैन त्यही कुरालाई होइन इम्पोर्टेन्ट दिइयो कि,
म सुनिरहेको थिएँ। होइन, यस्तो यस्तो भएको रहेछ क्या।
किन भनेपछि
मैले बुझेको चाहिँ के भएको रहेछ भन्दाखेरि होइन, यताबाट चाहिँ उ त्यो जस्तै त्यता त्यसरी उनीहरूलाई यस्तो ताकेर भनेको चाहिँ होइन, यताबाट अनि यताबाट आएपछि चेन्ज भएको भनेको रहेछ। तर युकेको नाम लिएपछि फेरि उनीहरूलाई पनि हामीलाई भन्ने भयो भनेर फेरि यताबाट त्यो सोचले भनेको चाहिँ होइन, तर उताबाट नाम लिएपछि त्यो उनीहरूलाई पर्नु पनि स्वाभाविक हो क्या। त्यस्तो भएको रहेछ कुरा भएको।
नाना त्यहाँ त यस्तो कुरा भइरहेको थियो त ब्रो, युकेबाट आएर होइन, युकेबाट आएर सुरेशको माइन्ड के अरे के भन्छ त्यसलाई वास गरियो, यस्तो गरियो उस्तो गरियो भन्नेहरू त्यहाँ भइरहेको थियो कि।
त्यो चाहिँ होइन, त्यो चाहिँ मान्छेले बढाइ चढाइ त्यो चाहिँ होइन,
यो कुरा जुन कुरा त्यहाँ लाइभमा भएकै छैन है।
त्यो जायज हुन्छ के।
त्यो चाहिँ मान्छेले बढाइ चढाइ गरिहाल्छ नि, बढाइ चढाइ गर्छ, बढाइ चढाइ हो त्यो चाहिँ।
त्यही त, अनि
त्यो चाहिँ
त्यो आफ्नो त्यो रिसमा त्यो जायज हुन्छ कि, त्यसमा कुनै ठुलो कुरा गर्नु हुँदैन के।
मान्छेहरूले बढाइ चढाइ गर्छ होइन, अनि यो कुरा त हामीहरूले बुझ्नुपर्ने होइन त होइन। अरूले फ्यामिली भनेर लागेपछि यार अनि होइन अरूले बढाइको कुरामा हामीहरूले चढ्ने होइन नि त, यो कुरा त मान्छेहरूले बुझ्नुपर्ने हो कि होइन।
यस्तो हुन्छ क्या ब्रदर।
होइन त्यो
मान्छेलाई बिचरा दिदी, त्यही त मान्छेले खालि त्यो दिदी बहिनी रुको देख्छ के, छोरा मान्छे दाजुभाइ रुको देख्दैन माठ्यास्नेहरू। त्यही दिदी बहिनीकै त्यो आँसुको पछि लाग्दाखेरि यहाँ कति मान्छे बिग्रिरहेको छ।
सही हो। यस्तो हुन्छ क्या ब्रदर, लियो ब्रदर, जस्तै
दाजुभाइ रुको तिमीहरूले देखाएको छौ कहिले?
यार होइन
जतिखेर नि दिदी
सुन न लियो
त्यो अब
बहिनी रुको मात्रै कुरा गर्न नआइज यहाँ नलेख कमेन्ट।
ब्रदर, एउटा कुरा म भन्छु क्या, जस्तै म र इनाकोमा चाहिँ अलिकति कन्ट्रोभर्सी भयो होइन, हामी दुईजनामा अलिकति झगडा जस्तो भयो भने तिमी कसको सपोर्ट गर्ने भन त, कसको गर्ने भन न, गर्न मिल्छ कसको? कसैको नि मिल्दैन नि। त्यही भएर उनीहरू मिल्छन् क्या। हामी इना र मेरो कन्ट्याक्ट नहुने भए पो, इना र मेरो फोन नहुने भए पो हामी झगडा तिमीहरू आएर मिलाउनु पर्ने।
अरे यार दाइ यार एटम दाइ फेरि त्यही कुरा यार, यहाँ सुन्नु न, फिटमाया दिदी रिसाउनु हुँदै थियो होइन, मैले मेन्सन गरेर दाइ दिदी माथि गएर कमेन्ट कुरा राख्नु न होइन भनेको तपाईँको होइन।
हाम्रो त हुन्छ त, हामी दुईटा कोअर्डिनेसन गरे भइहाल्यो नि।
सुधीर दाईको लाइभमा मैले दिदीलाई भनेको दिदी तपाईँ आफ्नो कुरा माथि गएर राख्नु भनेको है, दिदीले राख्नु भएन
हो, त्यो मैले नि देखेको थिएँ त।
है। अनि उहाँ गएर दिदीले आफ्नो हिसाबले लाइभ खोल्नुभयो, ओके छ खोल्नुभयो है। मैले अब सुधीर दाई उता जाऊँ, उता एकछिन होइन कुरा गरौँ के हो होइन, सर्ट आउट गरौँ भने है। सुधीर दाई उता जानुभयो होइन, उता गएदेखि नै होइन परोजीले बोल्यो होइन, भाउजू छोडिदिनु अब कसैले तान्नुहुन्न, लाइभ अफ गरिदिनु भन्यो, लाइभ अफ भयो। के यो हिसाबलाई अनि हामी भ्युवर्सहरूले के तरिकाले बुझ्ने कि?
ए
अब यसो हो नि त, पहिला पनि वाट्सएपमा मिलाएको, अहिले पनि त मिलाउला नि त, भयो त। उनीहरूसँग उनीहरूको ग्रुप हो होइन,
मलाई
अरे यार याङ्की तिमी फेरि यार वाट्सएपमा मिल्ने कुरा भएको भए अनि कृष्ण काकाले अनि वाट्सएपमा भएको कुरा हामी यस्तो पर्दाफास गरिदिन्छु होइन, को कोले कस्तो बोलेको छ यो कुरा भन्न सुहाउँछ कृष्ण काकाले भित्र
उनीहरूको वाट्सएपमा कुरा हुन्छ, मिलाउन् कि। अब
होइन होइन,
भएको कुराहरू?
यसो हो, गर्नु त पर्छ नै, गरे त राम्रो हो सबैको लागि।
त्यो यस्तो यस्तो रहेछ होइन, यो आलो तातोको बेला त्यस्तो कुरा चाहिँ हुँदो रहेछ है। फेरि आलो तातोको बेला चाहिँ यस्तो यस्तो पनि त्यस्तो कुरा चाहिँ हुँदो रहेछ।
हो हुन्छ,
फेरि मान्छेले बिस्तारै डाउन भएपछि त्यो कुरा चाहिँ आफूले आफूलाई फिल गर्छ क्या, मैले पनि यस्तो उ त्यो भन्नु नहुँदैछ भन्ने फिल चाहिँ गर्छ क्या।
यसो गरौँ न त, यो विषयमा अब अहिले कुरै नगरौँ, एकछिन शान्त हुन दिउँ, अनि त्यसपछि भोलि मिल्दै मिलेन भने चाहिँ हाम्रै ब्रोडमा ल्याएर दुइटै पक्षलाई कुरा गरौँला नि त, त्यो माहौल मिलाउँला नि त, एकले अर्काको ब्रोडमा नजाने हो भने
यस्तो के होइन ब्रो होइन,
मिल्छ मिल्छ, खासै ठुलो कुरो केही छैन, त्यो यस्तो भन्यो अरेको कुरामा छ।
त्यही त मिल्छ क्या। उहाँ आफ्नै मान्छे हो त, हाम्रै दाईहरू हो त दुइटै।
त्यही त यार दाइ, आफ्नै दाइ हो त दाइ, अनि पराई त कसले भनेको छ त?
मिलेन सुन न, मिलेन भने सुन त, लियो लियो मिलेन भने भोलि चाहिँ यहीँ ब्रोडमा ल्याउने कोसिस गरौँला क्या, मिलाउन चाहिँ पर्छ है।
अनि होइन, अनि के अरे मिलेन भने मिलाउनु नि पर्छ है। मिलेन भने मिलाउनु नि पर्छ, किनभने सबैको व्यक्तिगत रूपमा यताउति जे भयो भने कुरा त सबैको एउटै हो होइन, अन्तिम उद्देश्य त एउटै हो भनेपछि मिलाउनु नि पर्छ।
जस्तै त्यही त, जस्तै तिम्रो, जस्तै मैले भन्नु लियो, जस्तै तिम्रो र तुरतुरेको नि कुनै बेला यसो हल्का मिसअन्डरस्ट्यान्डिङ भएको थियो नि, पछि के भयो, हामी आखिर शान्त भयो नि, मिल्यो नि, हामीमा मिलिहाल्छ क्या कुरा, त्यही भएर टेन्सन गर्नु पर्दैन।
हाम्रो तुरतुरे अनि मेरो भनेपछि हामीहरूको कुरामा चाहिँ अलि कुरा फरक छ कि।
म एउटा कुरो बोलौँ,
रोशन ब्रो बोल्नुहोस्।
ए बोल बोल।
लियो भाइलाई म भन्छु होइन, लियो भाइ रिसाउँदैन भने म भन्छु है तिमीलाई, रिसाउँदैन भने है, फेरि रिसाउँछ भने म भन्दिनँ फेरि।
राम्रो कुरा हो भनेपछि म रिसाउँदिनँ, नराम्रो कुरा हो भनेपछि रिसाउँछु।
भन्नु भन्नुहोस्, केही होइन क्या, रिसाउँदैन। किन रिसाउने?
अब राम्रो नराम्रो यो अब सुन्नु होला होइन,
तिमीलाई राम्रो मात्रै भन्ने हो र ब्रो यार, होइन? सबै सुन्नु हुनुपर्छ क्या, क्षमता हुनुपर्छ।
सुन्ने खालकै हो कुरो, सुन्ने खालकै हो होइन। यो अहिले जति पनि यो कन्ट्रोभर्सी भयो नि, यो अहिले फिलहाल भयो नि, यो यति नहुन्थ्यो क्या।
भन्नु भन्नु क्या पऱ्यो।
भाइले आएर सुजेश सरको दाइकोमा गएर ब्रोडमा चढेर उता यता यस्तो भन्दैछ तपाईँलाई उस्तो भन्दैछ भनेर नभनिदिएको भए यति साह्रो चर्किन्थेन होला। अब आफूले पनि उता गएर कुरो गर्यो कमेन्टमा, अनि आफू यता आएर त्यो भनिदिनु बित्तिकै अनि सबै ब्रोड
मेरो स्लो हो कि तपाईँको स्लो हो रोशन ब्रो?
ला रोशनको गयो त नेट
उहाँको।
तातो तातोमै थियो होइन, अनि तातो
राम्रो राम्रो।
के नि त यस्तो रोशन ब्रो, अब तिमीले
तातोमै सबै त्यस्तो भयो क्या।
हजुर, तातो तातोमा हुन्छ यस्तो।
मैले कमेन्ट गरेको देख्यौ होइन, एकैछिन है किन ब्रो, मैले कमेन्ट गरेको देख्यौ होइन, म कमेन्ट गरेको थिएन, म लाइभमा गएर बोलेको, मैले एउटा कमेन्ट गरेको थिएँ, मैले आज फिटमाया दिदीको लाइभमा गएर धेरै नारदहरूलाई चिन्न सजिलो भयो है भनेको थिएँ, अनि त्यसपछि म लाइभमा गएर बोलेको है। अनि तिमीले चाहिँ मेरो कमेन्ट चाहिँ देख्यौ होइन त्यहाँ?
अनि त्यही भएर अलिक गरम भयो कि जस्तो लाग्यो क्या, मल चाहिँ त्यहाँदेखि चाहिँ गरम भयो क्या।
नै त्यो त अब तिमीले फोकस हान्यो नि त होइन, मेरो कमेन्ट त अब तिमीले देख्यौ होइन, त्यहाँ अब 100 जनाको कमेन्ट चाहिँ देखेन रोशन ब्रोले होइन।
साथीहरू, भिडियो कस्तो लाग्यो त? कमेन्ट बक्समा गएर एउटा मिठो कमेन्ट गर्न नबिर्सिनु होला। र साथै यो भिडियो राम्रो लागेको छ भने एक लाइक गरेर यो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्ने हार्दिक अनुरोध गर्दछु। र यस्तै यस्तै मनोरञ्जनात्मक भिडियोहरू मैले त राखिदिएको छु, कृपया हेर्नुहोला। धन्यवाद।